81 फागुनदेखिको यो कलङ्क हामी मेटाउन खोज्दैछौँ र हामी आएको 40 दिनमा नै उल्लेख्य प्रगति भएको कुरा पनि म यहाँ सम्मानित सदन समक्ष जानकारी दिन चाहन्छु। 1 खरबभन्दा बढी चाहिँ बिगो दाबी गरेर त्यसको सिलसिलावार अनुसन्धान चलिरहेको छ र हामीले एफएटिएफबाट निस्कनुको लागि यस्तै बोल्ड निर्णयहरू राजनीतिक करेजका साथ हामी प्रस्तुत भएनौँ भने हामी ग्रे लिस्टबाट आउँदैनौँ।
रवि लामिछानेलाई सहकारी ठगी अनि सम्पत्ति शुद्धिकरण अनि त्यस पछाडि अर्को सङ्गठित अपराधको मुद्दा लागेको थियो पूर्ववर्ती सरकारले। अब हो यसमा चाहिँ यो सरकारले अहिले जब यो नेपाल ग्रे लिस्टमा परिरहेछ एफआइटिएको भन्ने कुरा हो भने अब फेरि उहाँको मुद्दा चाहिँ धमाधम फिर्ता लिन निर्णय गर्दैछ, अदालतबाट फिर्ता लिँदैछ भनिसकेपछि यो डबल स्ट्यान्डर्ड के हो त? यसको बारेमा पनि ध्यान दिनु पर्यो। त्यसकारण यो मुद्दा के थियो, रवि लामिछानेलाई हिजोको सरकारले गरे जस्तै आज यो सरकारले अरू मान्छेलाई प्रयोग गर्नको लागि यो कानुन बनाउँदै हो त भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
केही व्यक्तिहरूको नाम लिएर जुन गरिएको छ त्यो अदालतका विषयहरूमा हामी प्रवेश गरिराख्नु पर्दैन। हाम्रै पार्टीका सभापतिको नाम पनि यहाँ आयो। अघिल्लो सरकारले गरेका निर्णयहरू अघिल्लो सरकारले नै जवाफदेहिता वहन गर्ला भन्ने आशा मैले गरेको छु र अदालतले टुङ्ग्याइसकेका विषयहरूमा हामीले सेकेन्ड गेस गर्नलाई त्यो संसदीय गरिमाभित्र पर्छ जस्तो मलाई लाग्दैन।
प्रति सभामा जवाफ दिँदा मान्य अर्थमन्त्रीजीले के भन्नुभएको थियो भने हिजोका सरकारहरूले यो सम्पत्ति शुद्धिकरणलाई हतियारको रूपमा प्रयोग गरे, हाम्रो अध्यक्षलाई पनि लाए, ममाथि पनि अनुसन्धान गर्न खोजिएको रहेछ, कर्मचारीहरूले मलाई भने भनेर सार्वजनिक समारोहमा संसदमा बोल्नु भएको छ। त्यस्ता कुन कर्मचारीलाई अगाडिको सरकारले तत्कालीन सांसद डाक्टर स्वर्णीम वाग्लेलाई भनेर कुन सरकारले भन्यो अनि को कर्मचारीले यो सूचना पाए चुहायो र त्यस्तो सार्वजनिक थलोमा उहाँ उभिएर यो कुरा भन्ने कुरा यदि सत्य हो नि ती व्यक्ति र सरकार सार्वजनिक गरौँ, यदि सत्य होइन भने अर्थमन्त्रीको यो सरासर झुट बोल्ने कुरा चाहिँ बन्द गर्नु छ, सार्वजनिक समारोहमा माफी माग्नुहोस्।
पहिले पहिले प्रतिशोध साधिन्थ्यो, अहिले चाहिँ प्रतिशोध नसाध्न हुन भनेर प्रतिनिधि सभामा उठेको एउटा प्रसङ्गमा मैले त्यो प्रतिशोध त झन् साध्नै हुन्न, यसपालि हामी अन्तर्राष्ट्रिय निगरानीमा छौँ। ग्रे लिस्ट भनेको चलन चल्तीको भाषा भयो, यसको प्राविधिक नाम के हो भने जुरिस्डिक्सन अन्डर इन्क्रिज्ड स्क्रुटिनी, अर्थात् सेकेन्ड सेकेन्डमा हामीले यो वित्तीय क्षेत्रमा गरेका कामहरूको चरम दबाब, चरम निगरानी अन्तर्राष्ट्रिय क्षेत्रले गरिरहेको छ, फाइनेन्सियल एक्सन टास्क फोर्सले गरिरहेको छ। हामीले छिस्रिक्क दायाँ बायाँ गर्न साथ पनि उहाँहरूले हामीलाई सचेत गराउने गर्नुभएको छ। त्यसैले राजनीतिक अभिष्टका लागि मनी लन्ड्रिङ जस्तो शक्तिशाली ऐनको दुरुपयोग गरियो भने हामी यो ग्रे लिस्टबाट बाहिर निस्कने सम्भावना अझ क्षीण हुने भावनाले हामी विशेष सतर्क छौँ। त्यसैले पहिले पहिला यस्तो निकायलाई प्रधानमन्त्रीको प्रत्यक्ष चाहिँ कन्ट्रोलमा राखेर के के भयो, के के गरियो भन्नेतिर म गइनँ। यस पटक पृथक ढङ्गले यसलाई विशुद्ध व्यावसायिक लयमा, प्रोफेसनल लय र चरित्रका साथ काम गर्नुपर्छ भनेर यसलाई अर्थ मन्त्रालय मुनि नै राखिएको छ।
यो सम्पत्ति शुद्धिकरण सम्बन्धी यो अध्यादेश मार्फत माथि सैद्धान्तिक छलफलमा भाग लिइरहँदा दुईटा कुरा छ। कन्टेन्टमा भन्दा पनि यहाँ मैले प्रक्रियाको विरोध गर्छु। संसद आह्वान गरेर संसद छलेर फेरि ल्याउने अध्यादेश चाहिँ जुनसुकै सरकारले ल्याए पनि यो गलत अभ्यास हो भन्ने कुरा भन्न चाहन्छु र यसमा कन्टेन्ट के छ म जान चाहन्न।
यसमा लम्बे ताम लामो छलफल पनि आवश्यक छैन। कन्टेन्टमा म जान चाहन्न भन्नुभयो सांसदज्यूहरूले, तपाईँहरू जानुपर्ने कन्टेन्टमै हो। सम्पत्ति शुद्धिकरणको विषय आपराधिक नै हो, गम्भीर छ र सरकारले गर्न खोजेको सत्प्रयासप्रति शङ्काको लाभ दिनुपर्छ भन्ने जुन आशय व्यक्त गर्नुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। जरुर यसको मर्म त्यही नै हो। मुलुक 81 फागुनदेखि ग्रे लिस्टमा छ। अहिले सेन्स अफ अर्जेन्सीका साथ, तदारुकताका साथ हामीले काम गर्न सकेनौँ भने हामी ब्ल्याक लिस्टतिर झर्दछौँ र ब्ल्याक लिस्टतिर झर्नु भनेको बाँकी दुनियाँसँगको हाम्रो तमाम वित्तीय सम्बन्धहरू टुट्नु हो। रेमिटेन्समा आश्रित यति चाहिँ महत्त्वपूर्ण विषयमा प्रत्यक्ष विदेशी लगानी ल्याउनु छ, हाम्रो अन्तर्राष्ट्रिय साख र विश्वसनीयतामाथि उकास्नु छ र हामी चाहिँ गर्नुपर्ने काम नितान्त नियमित राज्यका दायित्व, सुशासनका नियमित कर्महरू नगरी राजकाजमा चुक्दाखेरि चाहिँ हामी हाइटी, सोमालिया जस्ता मुलुकहरूको दर्जामा हामी झर्ने जोखिम प्रबल हुँदै गइरहेको छ।
र यसलाई हामीले 81 फागुनदेखिको यो कलङ्क हामी मेटाउन खोज्दैछौँ र हामी आएको 40 दिनमा नै उल्लेख्य प्रगति भएको कुरा पनि म यहाँ सम्मानित सदन समक्ष जानकारी दिन चाहन्छु। 15वटा अर्जेन्ट एक्सन प्लान हामीलाई थमाइया छ फाइनेन्सियल एक्सन टास्क फोर्सबाट, यी यी कुराहरूमा उल्लेख्य काम गर्नु भनेर। र त्यो 15वटामा फुल्ली एड्रेस्ड, पूर्ण रूपमा सम्बोधन भएको 0 थियो, 0 थियो। धेरै कुराहरू सम्बोधन भएको पनि 0 थियो। आंशिक रूपले सम्बोधन भएको 6वटा थियो र कति पनि सम्बोधन नभएको, हामी सरकारमा आउँदाखेरि कति पनि सम्बोधन नभएका बुँदाहरू 9वटा थिए। अहिले हामी आउन साथ अहिले पछिल्लो समीक्षामा सम्पूर्ण रूपमा सम्बोधन भएकोलाई हामीले 0बाट 3 पुर्याइसकेका छौँ। आंशिक सम्बोधन भएकालाई 6बाट झारेर 4मा पुर्याएका छौँ र कति पनि सम्बोधन नभएकालाई 9बाट झारेर 8 छ। तर अब म अर्को हप्ता निर्देशन समितिको बैठक राखेर यसमा माइलस्टोनहरू दिएर सम्पूर्ण राज्यका अङ्गहरूलाई चलायमान बनाएपछि यो 8लाई हामी एकैचोटि लगभग सबै सम्बोधन भएको वा पूर्ण रूपले सम्बोधन भएको कोटीमा पुर्याउने गरेर त्यो इमर्जेन्सीका साथ हामी काम गरिरहेका छौँ। त्यसैले यो सत्प्रयास, यो सेन्स अफ अर्जेन्सीलाई अलिकति मात्र, यहाँ वास्तवमा कन्टेन्ट हेर्नुभयो भने धेरै छैन, यहाँ दुईटा सामान्य संशोधन हुन्, यसमा लम्बेताम लामो छलफल पनि आवश्यक छैन। कन्टेन्टमा म जान चाहन्न भन्नुभयो सांसदज्यूहरूले, तपाईँहरू जानुपर्ने कन्टेन्टमै हो। कन्टेन्टमा बरु के कुराहरू छन् संशोधन, यहाँहरूको प्राज्ञिक सुझाव, बौद्धिक सुझाव, अभ्यासजन्य सुझावहरू के के हुन्, यसलाई सुधार्नको लागि पूर्व महान्यायाधिवक्ताले बरु केही राम्रो तर्कहरू गर्नुभएको छ, त्यसलाई मैले नोटमा राखेको छु। त्यतातिर ध्यान दिन म मान्य सांसदज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। अब नियत अध्यादेशै किन ल्याइयो भने यो संविधानमा लेखेको प्रावधानमा टेकेर आएको हो। मूल कुरा नियत हेर्ने हो। पार्टी फुटाउनेदेखि लिएर अन्य अन्य दुष्प्रयासहरू पनि पहिला गरिएका थिए, त्यतातिर ध्यान छैन। मुलुकलाई ग्रे लिस्टबाट चाँडैभन्दा चाँडै कसरी निकाल्ने त्यो मकसदका साथ हामी काम गरिरहेका छौँ र यसमा सिङ्गो राज्य नै लाग्नु पर्दछ र हामी सिङ्गो राज्यको सहयोग अपेक्षा गरेर नै हामी अगाडि गएका छौँ। र सम्मानित सदन, दुवै सदन, तल्लो सदन र माथिल्लो सदन, अप्पर हाउस लोवर हाउसबाट पनि त्यही स्पिरिटमा चाहिँ हामीलाई सहयोग हुन्छ भन्ने आशा मैले गरेको छु। पहिले पहिले प्रतिशोध साधिन्थ्यो, अहिले चाहिँ प्रतिशोध नसाध्न हुन भनेर प्रतिनिधि सभामा उठेको एउटा प्रसङ्गमा मैले त्यो प्रतिशोध त झन् साध्नै हुन्न, यसपालि हामी अन्तर्राष्ट्रिय निगरानीमा छौँ। ग्रे लिस्ट भनेको चलन चल्तीको भाषा भयो, यसको प्राविधिक नाम के हो भने जुरिस्डिक्सन अन्डर इन्क्रिज्ड स्क्रुटिनी, अर्थात् सेकेन्ड सेकेन्डमा हामीले यो वित्तीय क्षेत्रमा गरेका कामहरूको चरम दबाब, चरम निगरानी अन्तर्राष्ट्रिय क्षेत्रले गरिरहेको छ, फाइनेन्सियल एक्सन टास्क फोर्सले गरिरहेको छ। हामीले छिस्रिक्क दायाँ बायाँ गर्न साथ पनि उहाँहरूले हामीलाई सचेत गराउने गर्नुभएको छ। त्यसैले राजनीतिक अभिष्टका लागि मनी लन्ड्रिङ जस्तो शक्तिशाली ऐनको दुरुपयोग गरियो भने हामी यो ग्रे लिस्टबाट बाहिर निस्कने सम्भावना अझ क्षीण हुने भावनाले हामी विशेष सतर्क छौँ। त्यसैले पहिले पहिला यस्तो निकायलाई प्रधानमन्त्रीको प्रत्यक्ष चाहिँ कन्ट्रोलमा राखेर के के भयो के के गरियो भन्नेतिर म गइनँ। यस पटक पृथक ढङ्गले यसलाई विशुद्ध व्यावसायिक लयमा, प्रोफेसनल लय र चरित्रका साथ काम गर्नुपर्छ भनेर यसलाई अर्थ मन्त्रालय मुनि नै राखिएको छ। यसको प्रोफेसनल ब्रिफिङ मैले लिने गरेको छु र एभिडेन्स बिना कसैमाथि पनि, अकाट्य एभिडेन्स बिना यसमा चाहिँ हामी अगाडि जानुहुन्न भनेर त्यो डिसिप्लिनमा हामीले हात बाँधेर काम गरिरहेका छौँ। त्यसैले प्रतिशोधको युग सकियो भन्ने आशयले मैले कुराहरू राखेको थिएँ। र बाँकी केही व्यक्तिहरूको नाम लिएर जुन गरिएको छ त्यो अदालतका विषयहरूमा हामी प्रवेश गरिराख्नु पर्दैन। हाम्रै पार्टीका सभापतिको नाम पनि यहाँ आयो। अघिल्लो सरकारले गरेका निर्णयहरू अघिल्लो सरकारले नै जवाफदेहिता वहन गर्ला भन्ने आशा मैले गरेको छु र अदालतले टुङ्ग्याइसकेका विषयहरूमा हामीले सेकेन्ड गेस गर्नलाई त्यो संसदीय गरिमाभित्र पर्छ जस्तो मलाई लाग्दैन। साना आर्थिक मुद्दा, ठुला मुद्दाका कुराहरू आए। सम्पत्ति शुद्धिकरणको प्राविधिक बुझाइमा हामी अलि स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्दछ। मैले प्रतिनिधि सभामा पनि उल्लेख गरेको थिएँ, कसैले धन कमायो ईर्ष्याले, द्वेषले, कसैप्रति राजनीतिक चाहिँ अभिष्ट साध्नु छ भने सम्पत्ति शुद्धिकरण लगाइदिउँ, यो हतियार चलाइदिउँ राज्यको अस्त्रीकरण, वेपनाइज गरेर यसको दुरुपयोग गरौँ भन्ने अप्रिय नमिठो पाठबाट हामी धेरै माथि आइसकेका छौँ। र अहिले हामी क्लियर हुनुपर्ने के हो भने मनी लन्ड्रिङ भनेको दोस्रो तहको अपराध हो। पहिलो तहमा स्मग्लिङबाट, तस्करीबाट, नाङ्गो भ्रष्टाचारबाट कसैले अकुत सम्पत्ति कमाएको छ भने त्यो पहिला स्थापित हुनु पर्यो। त्यो फर्स्ट अर्डरको क्राइम स्ट्याब्लिस हुनु पर्यो र त्यो क्राइमबाट आर्जित लाभ, प्रोसिड्स फ्रम क्राइम, त्यसलाई वैधता प्रदान गर्नको लागि दोस्रो चरणमा गरिएको गतिविधिमाथि मात्रै सम्पत्ति शुद्धिकरण आकर्षित हुने हो। त्यसैले जुन चलन चल्तीको भाष्य छ, कसैलाई मन परेन लगाइदिइहालौँ भन्ने होइन, र हामी त्यो अन्तर्राष्ट्रिय मान्यताप्रति फेथफुल, वफादार भएर हामी काम गर्न चाहन्छौँ। त्यसैले प्रेडिकेट अफेन्स स्ट्याब्लिस गरौँ। त्यसको लागि 13वटा निकायहरू छन् नेपालमा अनुसन्धान गर्ने, वनदेखि लिएर करदेखि लिएर अख्तियारदेखि लिएर सिआइबीदेखि लिएर 13वटा निकायहरू छन्। उनीहरूले 50वटा विभिन्न ऐनहरूमा टेकेर यी कामहरू गर्ने गरेका छन् र तर तिनीहरूले पनि नसमेटेका अझ मूलत आर्थिक अपराधसँग सम्बन्धित विषयहरू अहिले यहाँहरूलाई जानकारीमै छ। नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले न्याय निरूपण भइरहेको छ। 1 खरबभन्दा बढी चाहिँ बिगो दाबी गरेर त्यसको सिलसिलावार अनुसन्धान चलिरहेको छ र हामीले एफएटिएफबाट निस्कनुको लागि यस्तै बोल्ड निर्णयहरू राजनीतिक करेजका साथ हामी प्रस्तुत भएनौँ भने हामी ग्रे लिस्टबाट आउँदैनौँ। किनकि अन्तर्यमा एफएटिएफले के भनेको छ भने तिमीहरू ऐन कानुन बनाउँछौ, लेख्नुपर्ने जति सबै लेख्छौ, केही समयको लागि हाम्रो आँखामा पनि छारो हालिदिन्छौ, तर कार्यान्वयन गर्दैनौ, तिमीहरू कार्यान्वयनै गर्दैनौ। कतिवटा मुद्दा लगियो, कतिवटा चाहिँ एसेट कन्फिस्केसन भयो, सिजरहरूको बारेमा ट्रेनिङ के छ, राज्यको क्षमता के छ, यस्ता विषयहरूमा अब हामी खरो उत्रदैछौँ र यो अहिले गर्न खोजिएको कुरा पनि त्यतातिर नै हो। भएका कानुनहरूको एकदमै हामीले इम्प्लिमेन्ट गर्ने, निर्ममताका साथ कार्यान्वयन गर्नेतिर हामी लागेका छौँ, ताकि हाम्रो राष्ट्रमाथि लागेको यो कालो धब्बाबाट हामी चाँडै निस्कन सकौँ। मान्य खम्बबहादुर खातीले उठाउनु भएको विषयप्रति मेरो ध्यान आकृष्ट भएको छ, तर संशोधनको स्कोप सानो छ। अध्यादेश ल्याउँदा ताका हामी यस्तै यो सेन्स अफ अर्जेन्सी प्रोजेक्ट गर्नको लागि पनि हामीले यो तदारुकता देखाएका थियौँ। मेरो व्यक्तिगत चाहना भन्नुहुन्छ भने त हामीले यो 13वटा अनुसन्धान र अभियोजन गर्ने निकायहरूलाई अझ सशक्त बनाउनको लागि आर्थिक अपराधसँग सम्बन्धित एउटा सुपर अथोरिटी नै बनाउनुपर्छ भन्ने छ। त्यसमा यथेष्ट बहस होस् सार्वजनिक फिल्डमा। हामीले यी छर्दाखेरि नि डुप्लिकेसन हुने, एउटा ठाउँबाट अगाडि लगेको केस अर्को ठाउँबाट विकन हुने, यसको पोलिटिसाइजेसन हुने जोखिमहरूलाई न्यूनीकरण गर्दै हामी यो विषयमा असाध्यै गम्भीर छौँ भन्ने सन्देश दिनको लागि पनि कन्सोलिडेसनतिर जानुपर्ने हुन्छ। यद्यपि आजको अहिलेको अध्यादेशको विषय चाहिँ अथवा यो प्रतिस्थापन विधेयकको कन्टेन्ट हेर्नुभयो भने चाहिँ यो एकदमै न्यारो, फोकस्ड र यसको चाहिँ टाइम लिमिटेड प्रयोजन भएको हुनाले यसबाट धेरै जोखिमहरू, धेरै छिद्रहरू खुल्ने चाहिँ ठाउँ म देख्दिनँ। र अन्त्यमा मान्य सोमनाथज्यूले उठाउनु भएको विषय अध्यादेशै किन ल्याइयो इत्यादि भन्ने विषय अब यो अलिकति पुरानो पनि भइसक्यो, यसको लागि यसको हामीले पर्याप्त जवाफ दिइसकेका छौँ। अध्यादेश ल्याउन पाउने संवैधानिक प्रावधानमा टेकेर ल्याएका हौँ। मूल कुरा नियत हो, नियत स्पष्ट छ, चोखो छ। धन्यवाद।
यो सम्पत्ति शुद्धिकरण सम्बन्धी यो अध्यादेश मार्फत माथि सैद्धान्तिक छलफलमा भाग लिइरहँदा दुईटा कुरा छ। कन्टेन्टमा भन्दा पनि यहाँ मैले प्रक्रियाको विरोध गर्छु। संसद आह्वान गरेर संसद छलेर फेरि ल्याउने अध्यादेश चाहिँ जुनसुकै सरकारले ल्याए पनि यो गलत अभ्यास हो भन्ने कुरा भन्न चाहन्छु। र यसमा कन्टेन्ट के छ म जान्न चाहन्न। र कन्टेन्टभन्दा उतापट्टिको कुरा के छ भने सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत अहिले सुरु जिल्ला प्रहरी कार्यालयहरू समेतलाई अनुसन्धानको अनुमति दिइरहेको सन्दर्भमा कुनै एउटा कसुरमा, कुनै एउटा प्रकरणमा समातिएको मान्छेलाई समातेर सम्पत्ति शुद्धिकरणसम्म ओपन गर्ने यो प्रक्रिया पनि छ। र यसले गर्दाखेरि यसको अभ्यास ठिक भएन भन्ने हो। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ एउटा कुरा। त्यसै गरी वर्तमान राजसभाका सभापति रबि लामिछानेलाई सहकारी ठगी अनि सम्पत्ति शुद्धिकरण अनि त्यस पछाडि अर्को सङ्गठित अपराधको मुद्दा लागेको थियो पूर्ववर्ती सरकारले। अब हो यसमा चाहिँ यो सरकारले अहिले जब यो नेपाल ग्रे लिस्टमा परिरहेछ एफआइटिएको भन्ने कुरा हो भने अब फेरि उहाँको मुद्दा चाहिँ धमाधम फिर्ता लिन निर्णय गर्दैछ, अदालतबाट फिर्ता लिँदैछ भनिसकेपछि यो डबल स्ट्यान्डर्ड के हो त, यसको बारेमा पनि ध्यान दिनु पर्यो। त्यसकारण यो मुद्दा के थियो, रवि लामिछानेलाई हिजोको सरकारले गरे जस्तै आज यो सरकारले अरू मान्छेलाई प्रयोग गर्नको लागि यो कानुन बनाउँदै हो त भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र यसमा अरू धेरै कुरामा म केही भन्दिनँ, किनकि यो फुल हाउसबाट एसेम्ब्ली हाउसबाटै छलफल गरेर हारहुलमा लानुभन्दा यसलाई समितिमा लगेर अलिकति छलफल गरौँ, कन्टेन्टमा पनि हामीले केही इनपुट दिउँ भन्ने कुरा लाग्छ। किनभने हामीले यो कानुन राम्रो होस्, विधायकी अधिकार, विधायकी विस्डम हामी पनि सही ढङ्गले प्रयोग गरौँ भन्ने कुरा हो। त्यस कारणले गर्दा म यो भन्न चाहन्छु। र प्रतिनिधि सभामा जवाफ दिँदा माननीय अर्थमन्त्रीजीले के भन्नुभएको थियो भने हिजोका सरकारहरूले यो सम्पत्ति शुद्धिकरणलाई हतियारको रूपमा प्रयोग गरे, हाम्रो अध्यक्षलाई पनि लाए, ममाथि पनि अनुसन्धान गर्न खोजिएको रहेछ, कर्मचारीहरूले मलाई भने भनेर सार्वजनिक सार्वभौम संसदमा बोल्नु भएको छ। त्यस्ता कुन कर्मचारीलाई अगाडिको सरकारले अनुसन्धान गर, तत्कालीन सांसद डाक्टर स्वर्णीम वाग्लेलाई भनेर कुन सरकारले भन्यो, अनि को कर्मचारीले यो सूचना पाए चुहायो र त्यस्तो सार्वजनिक थलोमा उहाँ उभिएर यो कुरा भन्ने कुरा यदि सत्य हो नि ती व्यक्ति र सरकार सार्वजनिक गरौँ, यदि सत्य होइन भने अर्थमन्त्रीको यो सरासर झुट बोल्ने कुरा चाहिँ बन्द गर्नुहोस् र सार्वजनिक समारोहमा माफी माग्नुहोस् र यो समितिमा लैजाउँ भन्ने कुरा म अनुरोध गर्छु। यो फुल हाउसबाट होइन, यो समितिमा छलफल हुनुपर्छ। धन्यवाद।